गुलुमनि। गुलुमनि यस्तो व्यक्ति हो जसले गाउँघरमा खेती किसानी र गाईबस्तु पालेर आफ्नो जीविकोपार्जन गरिरहेको हुन्छ। ऊ एकदमै स्वाभिमानी व्यक्ति हो। उसले आफ्नो पसिना बगाएर कमाएको धनलाई मात्र उसले आफ्नो धन ठान्दछ हो, जसको नाम हो गुलुमनि। हो, त्यही गुलुमनिको कथामा आधारित एउटा छोटो चलचित्र प्रस्तुत गर्दछौँ हामी, SRS Nepal.
ए हजुर, ए हजुर, खाजा तयार भइसक्यो, लिएर आइदेऊ।
हुन्छ है, त्यही ल्याइदेऊ। खै खै के खाजा लिएर आइस? खै खाम। के अरे कि पहिलोचोटि लप्पा जसरी।
त्यही त सम्झिँदैछु। याद छ बुढा, हाम्रो पहिलो भेट, तपाईँको कसिलो ज्यान र हँसिलो मुस्कान।
अनि त्यो लजालु मुस्कान तिम्रो, अनि मृगनयनी आँखा, तिमी बिना कम्तीको राम्रै थियो। अरे तँ यहाँ मलाई टोलाउन आएको कि खाजा पुऱ्याउन आएको? जा गइहाल।
जाम्बो छोडिदिनुहोस्, तपाईँ पनि आज धेरै थाकिसक्नु भयो होला।
यो गुलुमनि यति चाँडै थाक्छ? गुलुमनिको पाखुरामा मासु नभए पनि तागत त तागत अझैसम्म पनि। के सम्झेको मलाई?
भो भो, हजुरलाई कुरा गर्नु त कसले सिकाउनु पर्छ र?
खै अलिकति खाम, यतिसम्म सकेर आइहाल्छु नि, जाऊ। ल लिस बिस्तार जा। राधिका, ए राधिका,
हजुर
कहाँ गइछे? यता आऊ त।
हजुर,
अब के गर्ने, छोरा कलेज पढ्छु भन्दैछ, त्यो पनि सहरमा। नाइ पनि कसरी भन्नु, उसैको लागि त दिन रात नभनिकन हाड मासु घोटिरहेछ। एक्लो छोरो पढाउनै पर्यो। के छ तिम्रो विचार?
म पनि त्यही सोच्दैछु। त्यो मेरो तिलहरी कुलदीप दाईकोमा बन्धकी राखेर छोरालाई कलेज भर्ना गर्न र जानलाई त्यसैले बन्दोबस्त गर्नु पर्ला कि।
हुन्छ, त्यही गर्नु पर्ला। नमस्कार कुलदीप दाई,
नमस्ते गुलबेली भाइ, के कति कामले आयो?
थोरै सानो सहयोग मागौँ भनेर।
ए बसौँ भाइ, बसौँ, यता बसौँ। काम परेको थियो?
दाई, मलाई छोरा सहर जाने कुरा गर्यो, थोरै पैसा चाहिएको थियो।
ए
यसो धेरै त होइन, 15,000 जति दाई। राधिकाले तिलहरी पठाइदिइरहेको छ, बन्दकी राख्नु पर्यो भनेर
राकेश सहर जाने रे? हिजो भेट्दासम्म त केही कुरा गरेको थिएन त मलाई त।
2 महिनाको लागि बन्दकी राखेर 15 साउ ठ्याक्कै बेलामै दिन नसके भने दाई ब्याज चाहिँ म तपाईँलाई भन्नु पर्दैन, म दिन्छु।
हुन्छ भाइ, ट्याममा तिर्ने गर न।
ल त दाई, म पनि जाम होला। अब छोरो भोलि बिहानै सहर जान्छु भन्ने कुरा गरेको छ, नपठाउँदा जिद गरिसक्यो।
ल ठिकै छ। ओ शान्ति, त्यो दराजमा राखेको पैसा ल्याउ त। ल भाइ, तिमीले बेलैमा तिरिहाल्छौ, ट्याममा साउभन्दा नि ब्याज चाहिँ ट्याममा तिर न।
भइहाल्छ दाई, त्यो साउमा अलिकति ढिलो छिटो होला, ब्याज चाहिँ तपाईँलाई म महिना मरे बित्तिकै दिएँ। ल
हुन्छ भाइ, हुन्छ।
15,000।
भाइ ल ल भाइ, ल ल ल, राम्रैसँग जाऊ ल।
ल ल हुन्छ, धन्यवाद कुलदीप दाई। ल म लागेँ।
कहाँ जान लागि चाहिँ आज यो हतारमा? केही भने कि त थिएन यहाँ जान्छु भनेर।
राकेश, ए राकेश, कहाँ जानु लाग्यो? यता आइज त।
किन मम्मी, म साइला काकाकोमा जान लागेको के?
यता आइज भनेपछि आइज न खुरुक्कन। के साह्रो अटेरी भएको? आइज आइज, यहाँ बस। अनि कलेज पढ्न सहर जान्छस् कि नै?
गइहाल्छु नि यदि हजुरहरूले पठाउनु भए।
हेर हेर, यति सहरको कुरा के गरेको, भुइँमा खुट्टा छैन होइन?
अनि हुनु परेन त खुसी, साथीहरू सबै सहर गइसके, म मात्रै गाउँमा।
लु लु भयो, धेरै फुर्ती नगर। त्यहाँ सहर गएर बोरा लिएर हिँड्ने चाहिँ होइन नि, राम्रोसँग पढोस्। ऊ तेरो बाबा आउनुभयो, बाबासँग कुरा गर।
के को गनगन हुँदैछ आमा छोराको?
उता साथीहरू सबैले सहरको कलेजमा भर्ना गरिसके, आफू मात्रै गाउँमा।
गइस, धेरै ठुलो सपना नदेख, सपना देखेपछि पुरा गर्न सक्नुपर्छ। धेरै ठुलो सपना देख्यो भने त्यही सपनामा जलेर खरानी हुन्छ। धेरै नसोच। खोइ त हेर, यता हेर भनेको। तेरो चिन्ता चाहिँ मलाई लाग्दैन, म तेरो बाउ होइन। के लाग्छ तँलाई? तेरी आमालाई मात्र तेरो चिन्ता छ, मलाई चाहिँ छैन? तँ सहर जान्छस्, तँ सहर जान्छस्, त्यो पनि कलेज पढ्न, बुझिस्?
अब त सहर गएपछि मलाई भुल्छौ होला।
तिमीलाई नि सहर जान मन छ र?
लैजान्छौ र?
जाम, हिँड मसँगै।
जान छोरा, अहिले फेरि गाडी छुट्छ।
जाम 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 ल। कहिले झोला म बोकिदिन्छु, ले म बोकिदिन्छु।
होइन बाबा, म आफै बोक्छु।
गाडी छुट्छ, हिँड हिँड।
घरमा को को हुनुहुन्छ होला?
ए कुलदीप दाइ पो हुनुहुँदो रहेछ। के कति कामले आउनु भएको थियो कुन्नी?
राकेशले फोनमा बोल्न मन लागिरह भनिरहेको थियो, खोइ त गुलमणि दाई हुनुहुन्न?
ए म त उता खेततिर जानुभएको छ क्यारे। ए हजुर, उता सहरबाट राकेशको फोन आएछ, झट्टै आउनुहोस् त। अनि सन्चै छ त छोरा? ल ल, बाबा आइपुग्न लाग्नु भयो जस्तो छ। अब बाबा आइपुग्नुहुन्छ अनि बाबासँग कुरा गर्नु नि।
खै खै छोराले फोन गरेछ,
ल ल, बाबासँग कुरा गरिस् ल।
खै बोलाउँ त।
हेलो
हेलो छोरा, सन्चै छौ?
ढोकबारी बाबा।
भाग्यमानी भइस छोरा। छोरा पढाइ कस्तो चल्दैछ त?
बाबा एकदमै राम्रो चल्दैछ पढाइ।
ओ त्यस्तै राम्रो गर्दै गर, राम्ररी पढे छोरा, ध्यान लिएर पढ, ध्यान दिएर पढ ल।
अनि बाबा मेरो कलेजको लागि स्कलरसिपमा नाम निस्क्यो नि।
हो छोरा?
हजुर बाबा।
ओ ल राम्रो गरिस्, बधाई छ छोरा, बधाई। अझै राम्रो गर्दै जा है, राम्ररी पढ्ने छोरा,
हस् बाबा।
आफ्नो ख्याल राखिस्।
हस् बाबा।
मामुसित कुरा भयो?
अघि नै भयो बाबा।
ओके छोरा, राम्ररी पढ। अनि अब आउने बेला एकचोटि फोन गर, कहिलेतिर आउँछस् त?
अब अलिक पछि कलेजको छुट्टी भएपछि आउँछु नि बाबा।
ल ल ल, राम्ररी ख्याल राख्दै गर, फोन गर्दै गर यता कुलदीप अङ्कलकोमा। हस्
ए हस् बाबा।
ल ल ल, बाबाई छोरा।
ए हस् बाबा।
एउटा छोरा स्कलरसिपमा नाम निकालेछ।
छिछि, त्यो राकेशसँग बिहे गर्छ जस्तो लाग्छ। तिनीहरूले त मेरो बाउको ऋण तिर्न अझै 7 जन्मसम्म लाग्छ।
मलाई पनि लागिरहेछ तिम्रो बाउले यति सजिलो हाम्रो प्रेमलाई स्वीकार्दैन, बरु हामी भागेर बिहे गरौँ। सीता,
हजुर।
कति दिनसम्म हामी लुकी लुकी भेट्ने? बरु जाउँ, आजै राति नै भागौँ।
नै भागेर त बिहे गर्दिनँ म त।
त्यसो भए मलाई छोडिदेऊ।
नै त्यस्तो भन्न खोजेको होइन नि त।
अनि के त, भरे बेलुका तिम्रो घरमा 12 बजीमा आउँछु, भागौ।
राधिका, ए राधिका, होइन कता छे?
हजुर, म यता भित्र छु।
यहीँ छ त,
होइन, कामको बेलामा चाहिँ के भन्नु छ भन्नुहोस् त।
बस। मैले नयाँ मोबाइल किनेर ल्याइदिएछु।
बेला बेलामा छोरासित कुरा गर्न मन लाग्छ। कति अरूको घर धाउने। मैले मुद्दती खातामा अलिअलि पैसा जम्मा गरेको थिएँ, त्यही पैसाले ल्याइदिएँ। सिम हाल्नुपर्छ लाटी। कहिले मोबाइलको अनुहार देखिएको भए पो। खै सिम हाल्ने अनि मजाले बोल ल छोरासित।
सीता, सीता।
कुलङ्गारीले हाम्रो नाकै काटेर गएछ नि। अब हामी यो समाजमा कसरी मुख देखाएर हिँड्ने होला? यो गाउँ समाजले हामीलाई के भन्लान्?
शान्ति दिदी, किन आफूले आफूलाई यति धेरै दुःख दिनुहुन्छ? जे नहुनु भइसकिहाल्यो। छोरी मान्छे हो, एक न एक दिन अर्का घर जानै पर्छ।
हो नि बहिनी, आफूले आफूलाई त चित्त बुझाउला, तर यो गाउँ समाजमा कसको मुख टाल्ने हो र?
आफूले आफूलाई डह्रो बनाउनु दिदी, ओह्राली लागेको मृगलाई सबैले खेद्छन्।
राधिका, मलाई आज यस्तो बेचैनी भयो, बेसमारी छोराको याद आयो। हामीले बिहान मात्र फोनमा बोलेको होइन, तर पनि यस्तो किन हुँदैछ मलाई? फोनमा त भन्थ्यो भोलि आउँछु भनेर, तर मलाई यस्तो खटपट लागिरहेछ आज। एकचोटि छोरासित बोलौँ न फोनमा। जाऊ फोन लिएर आऊ।
कस्तो बत्ती पनि आउने जाने आउने जाने गरेको, मोबाइलमा चार्जै भएन छ।
चार्ज छैन रे। यत्रो दुई दुई वर्ष भयो, यति साह्रो त भएको थिएन। सीतासित त्यसको बिहे गराउने मेरो कत्रो धोको थियो। सीता अर्कैलाई गइहाली। फेरि छोरा आएपछि सीता पहिलाको कुरा नभन्लास्।
हजुर पनि मैले भनी बस्नुपर्छ त, छोरा आएपछि उसैले थाहा पाइहाल्छ नि।
त्यसले त्यो कुरा थाहा पाएपछि धेरै दुखी हुन्छ त्यो।
यति राति कसको फोन आयो? हेलो राकेश?
हजुर, राकेशको मम्मी बोल्नु भएको हो?
हो, तपाईँ को हो र? राकेशलाई फोन दिनु त।
म राकेशको घरबेटी बोलेको।
राकेशलाई फोन दिनु न।
ए, राकेशले त सुसाइड गरेछ रुममा, अनि त्यही भएर मैले कल गरेको हजुरलाई।
सुसाइड?
हजुर।
के भन्दै हुनुहुन्छ? मेरो छोराले केही गर्नै सक्दैन। मेरो छोरालाई केही भएको छैन। मेरो छोराले केही गर्नै सक्दैन। यो सब झुटो हो। मेरो छोराले मलाई छोडेर कहीँ जाँदैन। राकेश, राकेशको बाबा, राकेशको बाबा, राकेशको बाबा, राकेशको बाबा, राकेशको बाबा, राकेशको बाबा।
के भयो तिमीलाई बुढी? के भयो तिमीलाई भन।
राकेशले आत्महत्या गर्यो रे।
त्यही भएर म भन्दै थिएँ मलाई खटपटी लगाइरहेछ भनेर। राकेश छोरा, छोरा, यो तिमीले के गर्यौ? राकेश मेरो छोरा, गुलुमनि, तेरो संसार त्यो गुलुमनि, गुलुमनि, आज तेरो संसार त्यो गुलुमनि, गुलुमनि, तैँले जहाँ जहाँ टेक्दैछस् त्यहीँ त्यहीँ तेरो पाइतला धस्दैछ गुलुमनि। गुलुमनि, तैँले जति जति आकाश हेर्न खोज्दैछस् त्यति नै त्यति आकाश तल झरिरहेछ गुलुमनि। राधिका, राधिका, तिमीले छोडेर मलाई गयो, तिमीले पनि मलाई छोडेर गयो राधिका। गुलुमनि, गुलुमनि, तेरो संसार त्यो गुलुमनि। छोरा, तैँले किन यस्तो गरिस् छोरा? छोरा, छोरा।
गुलमणि भाइ, आफूले आफूलाई सम्हाल भाइ। मरेन गयो भने त गए, त्यति राम्रो परिवारलाई कसको आँखा लाग्यो, कुन चाहिँ दैवको आँखा लाग्यो भाइ? आफूले आफू सम्हाल।
त्यही त गर्दैछु दाइ, मर्ने त मरेर गए, तर बाँच्नेलाई साह्रै गाह्रो हुँदो रहेछ दाइ, साह्रै गाह्रो हुँदो रहेछ। मलाई राधिकाको वियोगले घरिघरि मुटु मान्छ दाइ, मलाई गाह्रो भएको छ। तर त्यो नाथे छोरा जिउनुभन्दा मरेकै बेस, धरतीको बोझ। नाथे त्यस्तो छोरा के जिउनु?
के भन्छ यो भाइ, त्यस्तो भन्नुहुन्न।
तपाईँ भन्नुहुन्छ, पढ्नुहोस् आफै। आदरणीय बाबा मामु, हजुरहरू दुवैमा मेरो सेवा ढोक छ। बाबा मम्मी, म हजुरहरूको प्यारो छोरा बन्न सकिनँ, म हजुरहरूको प्रिय छोरा बन्न सकिनँ, मलाई माफ गरिदिनुहोस् है। मैले हजुरहरूको कति सपनाहरूलाई मैले चकनाचुर पारेर जाँदैछु। हजुरहरूको त्यो मिठो मिठो सपनालाई मैले कुल्चेर चकनाचुर पारेर जाँदैछु। हो बाबा मम्मी, म आज बाध्य छु, म आज आत्महत्या गर्न बाध्य छु बाबा, म आत्महत्या गर्न गइरहेको छु बाबा मम्मी, मलाई माफ गरिदिनुहोस् है। जब म कलेज पढ्नको लागि सहर छिरेँ, म त सहरको रमझममा आफूले आफूलाई बिर्सिसकेँ बाबा मम्मी। त्यहाँको साथी सङ्गीको लैलैमा लागेर म लागु औषध दुर्व्यसनमा नराम्ररी फसेँ बाबा मम्मी। आफूले आफूले फर्काउने कति प्रयास गरेँ मैले, तर सकिनँ बाबा मम्मी। म धेरै पर पुगिसकेको थिएँ, आफूले आफूले चिन्न छोडिसकेको थिएँ बाबा मम्मी। बाबा मम्मी, मलाई माफ गरिदिनुहोस् है। भगवान्ले चाहनुभयो भने अर्को जन्ममा पनि म हजुरहरूकै कोखबाट, हजुरहरूकै राकेश, हजुरहरूकै छोरा भएर जन्मिन पाऊँ। हजुरहरूकै प्यारो छोरा राकेश।